दर्शकबिन, सहरिया बुहारी सिरियलको छोटो भाग हेर्नुहोस्, त्यसपछि हामी यो भिडियोको समीक्षा गर्नेछौँ।
आमा, एउटा कुरा भनौँ?
अँ, भन्न।
साँच्चै मलाई जन्म दिने बा कस्तो हुनुहुन्थ्यो नि? मैले त राम्रोसित बाको अनुहार पनि याद गर्न पाइनँ। आमा, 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 तपाईँले खाँदा खाँदै भात यत्तिकै छोडेर जुरुक्क उठेर किन हिँड्नु भएको?
बाबु, तेरो मनको मनोदशा सुनेर मेरो आफ्नो मनलाई सम्हाल्नै सकेन। ए साँच्चै तैँले तेरो बाउको अनुहार पनि याद गर्नु पाइनस् है? के गर्छस् त? तँ दुधे बालक छँदाखेरि नै तेरो बाले मसँग झगडा गरेर घर छोडेर हिँडेका थिए। अनि केही समयपछि मलाई अदालतमा बोलाएर मसँग छलपत्र गरे। त्यसपछि मैले तँलाई तेरी राधा भाउजूको जिम्मा लगाएर म माइत गएर बसेँ बाबु। अनि तेरो बाले त दोस्रो बिहे गर्न पुगेका रहेछन्। अनि दोस्रो बिहे गरेको छोटो समयमै तेरो बा भगवानको प्यारो भएछन्। अनि कसरी तैँले आफ्नो बाउको अनुहार राम्ररी याद गर्न सक्तिस् त?
त्यसपछि तपाईँको दोस्रो घरबार कसरी भयो त?
हामी छोरी मान्छे लामो समयसम्म माइत बस्दा यो समाजले कुरा काट्दो रहेछ बाबु। अनि माइतीका आफन्तहरूकै नजरमा नराम्रो हुइँदो रहेछ। अनि बिस्तारी बिस्तारी तेरा मामाहरूले पनि मेरो दोस्रो बिहे गरिदिएका हुन् बाबु।
तर दोस्रो बिहेबाट पनि तपाईँलाई कहिल्यै सुख भएन है आमा?
भएन बाबु, भएन। सुख पाउनलाई त भाग्यमै सुख लेखेर आउनु पर्दो रहेछ के।
भयो, अब यो बारेमा धेरै चिन्ता नगर्नुहोस्, बरु जाम हिँड्नुहोस्, खाना खाम, सेलाइसक्यो होला।
म त अघाइसकेँ बाबु, बरु जा तँ गएर खा।
ए आमा पनि खाँदा खाँदै आधी भात छोडेर हिँड्नुभयो, अनि कसरी अघाउनु भयो?
मलाई खान मन भएको भए त म आफै गएर खाइहाल्छु नि। त्यसैले मलाई कर नगर बाबु, बरु तँ जा के, पस्केको भात सेलाइसक्यो होला।
ए तपाईँले नखाने भए म पनि खान्न।
शिशिर बाबु सुन्न।